ल, यो बनाउनको लागि चाहिँ तपाईँलाई लम्बाइ चाहिँ यो 5 फिट 6 इन्च र चौडाइ चाहिँ 37 इन्चको आवश्यक पर्छ। यहाँ चाहिँ 37वटै छन्, हामीलाई चाहिने 37वटै हो। अनि त्यस पछाडि यो 37 इन्चकै रड हुन्छ, यो ठ्याक्कै यो साइजको बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ यहाँ हामीले होल गरिएको छ, दुई साइडमा होल गरिएको छ। यसरी चाहिँ यो प्रत्येकलाई जोइन्ट गर्नको लागि यो यसरी बनाइन्छ। यो होल बनाएर सबैलाई यसरी एट्याच गर्ने हो सबैलाई। अब चाहिँ मैले यो जोडिसकेँ, यता नट लगाइसकेँ। लगाइसके पछाडि हाम्रो यो त प्रकारको देखियो। अब यसमा चाहिँ यो कब्जा चाहिन्छ हामीलाई। यो कब्जा चाहिँ यो 2 इन्ची कब्जा हो। 1 इन्ची कब्जा प्रयोग हुन्छ, तर 1 इन्ची कब्जा नपाएर चाहिँ मैले 2 इन्ची कब्जालाई बिचबाट काटेर अनि यता वेल्डिङ गरेर चाहिँ यसरी 1 इन्चवाला बनाएको छु। अनि यसमा मैले यो बनाएको छु, यो चाहिँ कार्टुनको घेरो लगाउन सजिलो हुन्छ भनेर मैले ठ्याक्कै यहाँ राख्नको लागि। अब मैले हाइट चाहिँ यसको 35 सेन्टिमिटर राखेको छु। अनि त्यस पछाडि यो चाहिँ हाम्रो 37 इन्चकै छ, 37 इन्चकै लम्बाइमा इलिप्स बनाएको छु। अनि यसबाट चाहिँ हामीले यसरी घेरो लगाइयो, यसरी मजाले यता घेरो यता घेरो लगाएर यो बनाइयो। यो घेरो लगाउनको लागि मात्र यो प्रयोग गरेको यो भयो। यसमा चाहिँ अब यो कब्जा फिट गरिन्छ काटेर। कब्जा फिट गर्नको लागि जस्तै अब यहाँनिर कट गरिन्छ, यो काटिन्छ, काटेर चाहिँ यसलाई यसले कब्जाले जोडिन्छ। अनि त्यस पछाडि यहाँ जोडिन्छ, यसमा छोडिन्छ, यहाँ जोडिन्छ, यसलाई छोडिन्छ, यहाँ जोडिन्छ, यसलाई छोडिन्छ, यहाँ जोडिन्छ, यसलाई छोडिन्छ, यहाँ यसलाई छोडेर एक एकवटा छोडेर कब्जा लगाउँदै जाने हो। यसरी यसमा छोड्ने, यसमा लगाउने, फेरि यसमा छोड्ने, यसमा लगाउने। मैले मार्क गरिराखेको छु यहीँ। यो सबै काट्नुपर्ने हुन्छ। यता पनि सेम त्यही नै गरिन्छ। त्यहाँबाट यसमा स्क्रु लगाइन्छ। अब म यो स्क्रु लगाउँदैछु। अब यसलाई काट्नुपर्ने हुन्छ। यसरी दुईवटा बनाउने हो, दुईवटा। अब म यहाँ काट्न सुरु गर्छु। नर्मल आरीको प्रयोग। सिधा काट्नुपर्ने हुन्छ यसलाई। ल, अब यताको यो यसरी काट्दै जाने हो। अब हामीले यहाँनिर कब्जा हान्दै जाने, यसमा यसमा। अनि त्यसपछि अब यो छोडेर यसलाई काट्ने, यसलाई फेरि यताको साइडबाट काट्ने हो, यसरी यसरी। ल, यो म काट्दै जान्छु। ल, हामीले चाहिँ अहिले काट्न लागेको चाहिँ काटेर सकिसकेको छ। अब चाहिँ यहाँनिर कट भएको छ, यी यो कट, यो कट, यो कट, यो कट कटमा राखेको छ। सबैमा चाहिँ यसरी दुईवटा कटलाई जोइन गर्नको लागि यो हामीले कब्जा राख्छौँ र स्क्रुको मद्दतले यसमा टाइट गर्छौँ। ल, चाहिँ हामीले कब्जा चाहिँ लगाइसकेको छ। यी स्क्रुले सबैमा जहाँ जहाँ काटेको थिएँ है, त्यहीँमा कब्जाले जोइन गरिएको छ। अब चाहिँ यतापट्टिको साइडलाई बराबर यसरी लाइन लगाएर र अनि उताको साइडलाई पनि बराबर बनाइन्छ। त्यसको लागि चाहिँ मैले मार्क गरिसकेको छु। यो बिट मिलाउनको लागि हो, यो जमिनमा राख्दाखेरि चाहिँ स्ट्रेटसँग सिधा बसोस् भनेर। भयो, हाम्रो रेडी भएको छ। अब म चाहिँ यसलाई खोल्दैछु, तर काम कस्तो गर्छ हेरौँ है। कडा खोलिएको छ, दामी भएको छ। ल, यस्तो टाइपको देखिएको छ, दामी लुक आएको छ। अझै यसलाई फिनिसिङ दिन बाँकी नै छ। स्यान्ड पेपरले घोटेर ल आनन्दको हुन्छ, मजा आएको। यसरी मजाले बस्न सकिन्छ। र जे होस् बनाउन लागेको चिज चाहिँ राम्रो बन्यो है, राम्रो भएको छ टक्क। अब यसलाई चाहिँ यसरी घिसेर एकदम चिल्लो स्मुथ बनाउन बाँकी छ, अरू चाहिँ ठिक छ। तपाईँ यताबाट देख्न सक्नुहुनेछ, यताबाट।
यतै फर्काऊ का, ऐतिर फर्काऊ, यतै दृष्टि दिन्छ
हो,
जाने।